लगानीको अभाव तथा व्यावसायिक क्रियाकलापको ज्ञानको अभावमा उद्यमशीलताको विकास हुन नसकेको अवस्थामा रकस्टार्ट इम्प्याक्ट कार्यक्रम सञ्चालनमा आएको हो। नेदरल्यान्ड्समा सन् 2011 देखि सफलताका साथ चलिरहेको उक्त कार्यक्रमलाई नेपालमा वान टु वाचले भित्र्याएको हो। साना तथा मझौला उद्यमीलाई अभिमुखीकरण तालिम दिँदै स्वदेशी तथा विदेशी लगानी समेत उपलब्ध गराउने लक्ष्यका साथ 9 सातादेखि उदाउँदो व्यवसायका समर्थकका रूपमा कार्यक्रम सञ्चालन भइरहेको छ। वान टु वाचले आवेदन मार्फत 10 उद्यमीको छनौट गरी उद्यमशीलता विकासमा प्रत्यक्ष सहकार्यका लागि 100 दिनसम्म अभिमुखीकरण तालिम दिइरहेको छ। यसबाट आगामी दिनमा उद्यमशीलता विकासमा सहयोग पुग्ने विश्वास वान टु वाचले लिएको छ।
10वटा कम्पनी एकदमै इन्थुजियास्ट, एकदमै गर्न सक्ने खालको मान्छेहरू नै छन्। उनीहरूलाई सिर्फ एउटा चाहिँ मोटिभेसन र त्यो चाहिएको छ। पोलिटिकल सिनेरियो जेसुकै भइरहे पनि हामी चाहिँ अब गर्नु रोक्दैनौँ भन्ने खालका मान्छेहरू छन्। र त्यसरी नै हामीले पनि वान टु वाचले पनि त्यसरी सोचेर डिस्पाइट अफ एभ्री अदर हुन्छ नि हर्डल्स, हामीले चाहिँ यो अन्टरप्रेन्योरले गर्न सक्छ जस्तो लाग्छ र नेपालमा सक्सेस हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
100 दिनसम्म चल्ने अभिमुखीकरण तालिममा स्वदेशी तथा विदेशी उद्योगी व्यवसायीले अभिमुखीकरण तालिम लिँदै आएका छन्। यस किसिमका तालिमले व्यावसायिकता विकासमा टेवा पुर्याउने विश्वास उनीहरूले लिएका छन्।
देशमा रोजगारी सिर्जना गर्ने कुनै पनि अपर्च्युनिटीलाई छोड्नु हुँदैन र अहिले जुन रकस्टारले गरिरहेको छ, जुन मेन्टरिङ गरेर या जुन पनि तरिकाले अन्टरप्रेन्योर्सहरूलाई हेल्प गरिरहेको छ, यस्तो कार्यक्रमहरूले पक्कै नै देशको अर्थतन्त्रमा एउटा सकारात्मक एउटा सन्देश जान्छ यसले र एउटा राम्रो काम हुन्छ।
विभिन्न क्षेत्रमा व्यवसाय सुरु गरेका साना तथा मझौला उद्योगी तथा व्यवसायी पनि रकस्टार्ट इम्प्याक्टबाट प्रभावित बनेका छन्।
That we are pitching for right now. We are working towards creating a social hub where people like us come together, have coffee and dream up the big Nepal that you are talking about.
At the moment, more than 60% of waste they are taking to the landfill site, and we see there is a big opportunity in the field of waste management. At the moment, we are working as a waste collector, but our aim, we want to be the pioneer as a waste manager in this field.
Organic farming is taking momentum currently in the present context in terms of health, environment. So we want to contribute in the field of agriculture, and we are doing our little effort in that, say, for the sustainable development of organic agriculture.
We plan to give high quality meat and also in a market price, and so that it can be affordable to everyone. And while we are doing so, we also plan to employ around 250 to 300 people in our establishment.
We are looking forward to establish ourselves as a global software company, and we have a dream of employing almost more than 1 lakh people in the next 10 years.
अभिमुखीकरण तालिमका क्रममा सहभागिता जनाउने स्वदेशी तथा विदेशी लगानीकर्ताले क्षेत्रगत रूपमा 10 उद्यमीलाई व्यवसाय विस्तारमा प्रत्यक्ष सहयोग समेत गर्नेछन्। आगामी दिनमा यस किसिमको अभियानलाई निरन्तरता दिने लक्ष्य वान टु वाचले लिएको छ।